दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, अब भने पूरा समाचार। अन्तत नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई हराउन बालेन शाहलाई पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले साथ दिने जिकिर। विद्यादेवी भण्डारीले बालेन शाहलाई साथ दिने भएपछि नेकपा एमालेमा मचियो हंगामा, बालेन शाहको जित पक्का भएको जिकिर। नेता कार्यकर्ताले विश्वप्रकाशले भने विपक्षीलाई गाली नगरी चुनावी अभियानमा लाग्नु। रक्षा मन्त्रालयको दोस्रो त्रैमासिक परीक्षा र समीक्षा पुँजीगत खर्च 6% मात्रै। नेकपा एमालेकी पूर्व नेत्री तथा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले बालेन शाहलाई झापा क्षेत्र नम्बर 5 मा सघाउन सक्ने सम्भावना देखेपछि नेकपा एमालेमा मचियो हंगामा। दुर्गा प्रसाईलाई डर छ रवि लामिछाने बालेन शाहहरूको सरकार आयो भने आफूलाई फेरि जेल जानुपर्ने समय आउन सक्छ। देश जोगाउन नलागे डरलाग्दो स्थितिको सामना गर्न तयार रहनुपर्छ, दुर्गा प्रसाईको भनाई। एसबीआई बैंक लुट प्रकरणमा 6 जना पूर्वपक्षको लागि कारागार चलान। दार्चुलाको नागु क्षेत्रमा सरकारले पठायो खाद्यान्न बजारको भन्दा महँगो भएको स्थानीयहरूको गुनासो। हिउँले सेताम्मे मनाङमा मतदान केन्द्र। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी किन मौन छिन्? के केपी शर्मा ओली विरुद्ध जालिन त झापामा बालेन शाहलाई सघाउने चर्चा। राजनीतिक गफ पहिलो चिया पसल अहिले टिकटक। देउवा नउठेको डडेलधुरामा निर्णायक कर्ण मल्लको समर्थन कसलाई? रुकुम पूर्वमा पुगे पुष्पकमल दाहाल प्रचण्ड। महोत्तरीमा ट्र्याक्टरको रोबेटरले काटिएर दुई बालिकाको मृत्यु। सेना दिवसमा प्रधान सेनापतिले गरे पूर्व अभ्यासको निरीक्षण। झापामा बुवाको घर जलेको हेरेर फर्किए केपी शर्मा ओली। भिजिट भिसा प्रकरणमा बिचौलिया खेमप्रसाद सुवेदीलाई 2 लाख धरोटीमा छान्न आदेश। पूर्व राष्ट्रपति तथा नेकपा एमालेकी पूर्व उपाध्यक्ष विद्यादेवी भण्डारीले चुनावको मुखैमा मौन छिन्। मङ्सिर 27 गतेदेखि पुस 3 गतेसम्म भएको नेकपा एमालेको 11औं महाधिवेशन यता विद्या भण्डारीको नाम सुनिएको छैन। महाधिवेशनमा आफ्नो पक्षबाट ईश्वर पोखरेललाई अध्यक्षको उम्मेद्वार बनाएकी भण्डारीलाई आफ्नै पक्षमा नेताहरूको साथ नदिएपछि राजनीतिमा सक्रिय हुने रहर हुँदाहुँदै पनि मौन बस्नु परेको हो। एमाले अध्यक्ष केपी शर्मा ओलीले भण्डारीलाई नस्वीकारेकै कारणले उनले निर्वाचन समेत लड्न पाएनन्। मोरङबाट निर्वाचन लड्न माहौल बनाइरहेकी उनले ओलीले नै ब्रेक लगाएका हुन्। महाधिवेशनमा आफ्नो पक्षमा नेताहरू उठाउँदा उनलाई धेरै ओलीबाट रिसाएका नेताहरूको साथ दिने आकलन गरिएको थियो, तर भने जस्तो साथ नपाएपछि विद्यालय उम्मेदवारी नबनाएको ईश्वरलाई महाधिवेशन प्रतिनिधिले झिनो मत दिएर पराजित गराए। पुस 3 गते नतिजा सार्वजनिक हुँदा ओलीले 1663 मत ल्याए भने पोखरेलले 563 मत ल्याएका थिए। विद्यादेवी भण्डारी त्यहाँदेखि केपी ओलीसँग रुष्ट भएकी छन् भने केपी शर्मा ओलीका विरुद्ध बालेन शाहलाई निर्वाचनमा भोट माग्न सक्ने सम्भावना बढेर गएको विश्वस्त स्रोतले जनाएको छ। चुनावी सेन्टर झापा 5 का मतदाता भन्छन् केपी ओलीले बाजी मार्लान् कि बालेनले? अहिले देशभर चुनावको सरगर्मी बढेको छ। जेनजी आन्दोलनपछि पुराना दलहरूप्रति नेपाली जनताको आक्रोश बढेको छ। सोही कारणले देशभरि रासपा लगायत नयाँ दलहरूप्रति जनलहर व्यापक रूपमा बढेको देखिएको छ। यद्यपि पुराना प्रमुख राजनीतिक दलहरू एमाले, काङ्ग्रेस, माओवादी केन्द्र सत्ता हात पार्ने लक्ष्यसहित गाउँ गाउँमा घर दैलो कार्यक्रममा सक्रिय देखिएका छन्। यसैबीच झापा जिल्लाको निर्वाचन क्षेत्र नम्बर 5 यति बेला चुनावी एपिसेन्टरको रूपमा चर्चाको शिखरमा रहेको छ। पूर्व प्रधानमन्त्री तथा नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली र काठमाडौँ महानगरपालिकाका पूर्व मेयर बालेन शाह यही क्षेत्रबाट चुनावी प्रतिस्पर्धामा उत्रिएपछि झापा 5ले सबैको ध्यान केन्द्रित गरेको छ। झापा जिल्लाको गौरीगञ्ज गाउँपालिका, कमल गाउँपालिका, गौरादह विभिन्न स्थानमा गरेको स्थलगत रिपोर्टिङ गरेको छ। यस रिपोर्टिङको क्रममा त्यहाँका केही मतदाता कसलाई मतदान गर्ने भन्नेमा अन्यल देखिए पनि अधिकांश स्थानीयले भने पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीप्रति भरोसा व्यक्त गरेको पाइएको छ। स्थानीयहरूले ओलीलाई विकासवादी नेताको रूपमा चिन्ने बताएका छन्। उनीहरूको अनुसार झापा 5मा सडक, शिक्षा, स्वास्थ्य, विद्युत तथा यातायात यस्ता आधारभूत पूर्वाधारको विकासमा केपी शर्मा ओलीको महत्त्वपूर्ण योगदान रहेको जनाइएको छ। स्थानीय बासिन्दा रिता देवी गिरीले केपी शर्मा ओलीले झापालाई एक युगबाट अर्को युगमा पुर्याएको बताइन्। उनले यातायात सुविधामा आएको परिवर्तन उदाहरण दिँदै भनिन्, पहिला विराटनगर जान 500 रुपियाँसम्म खर्चिनु पर्ने अहिले 50 रुपियाँमा जान सकिन्छ। उनले सेवा सुविधा विस्तारमा ओलीको भूमिका स्मरण गर्दै अनुभवी र आफ्नो क्षेत्र बुझ्ने नेताको आवश्यकता उल्याएका छन्। अर्का स्थानीय सुधीर कुमार शाह केपी शर्मा ओलीको जितप्रति ढुक्क देखिन्छन्। उनी भन्छन्, आदिउरे जस्तो कुरा क्षणिक हुन्छ, तर स्थायी काम गर्ने नेताको मूल्य समयसँगै देखिन्छ। उनका अनुसार ओलीले 3 कार्यकालमा धेरै महत्त्वपूर्ण काम गरेको र यद्यपि कहिलेकाहीँ कमजोरी हुन सक्ने स्वीकार गरेका छन्। त्यस्तै मतदाता आनन्द ठाकुरले पनि केपी शर्मा ओलीप्रति आफ्नो विश्वास अटुट रहेको बताउँछिन्। भोट हाल्न सुरु गरेदेखि नै मैले सूर्य चिन्हमा मत गर्दै आएको छु, उनले भनिन्। युवा पुस्ताको आगमन सकारात्मक भए पनि अनुभवी र विकास सिकिसकेको नेतृत्वलाई निरन्तरता दिनु विकासको लागि आवश्यकता भएको उनको धारणा छ। केपी शर्मा ओली स्वयंले पनि जनतासँग संवाद गर्दै शिक्षा र सामाजिक विकासलाई प्राथमिकतामा राख्न आग्रह गरेका छन्। उनले कुनै पनि बालबालिकालाई शिक्षाबाट वञ्चित हुन नपरोस् भन्दै छोराछोरीलाई पढायो भने गरिबी आफै हटेर जाने उनले बताए। ओलीले अफवाह र हल्लाको पछि नलाग्न आग्रह गर्दै हामी आफै राम्रो सङ्गत आफै गर्ने, आफै राम्रो काम भन्दै जनतालाई सचेत गराएको बताएका छन्। झापा 5मा देखिएको जनसमर्थन र स्थानीयको अनुभूति हेर्दा उनले अनुभवी, विकासमुखी र भरोसायोग्य नेताको रूपमा मतदाताको संख्या उल्लेखनीय देखिए पनि बालेन्द्र शाहले कडा टक्कर दिने सम्भावना छ। बालेन शाह र केपी शर्मा ओलीमा कसले जित्छ भन्ने सम्भावना अहिले और्याउन सक्ने अवस्था नदेखिएको बताइएको छ। प्रधानमन्त्री सुशीला कार्कीले हिमाली पहाडी क्षेत्रका जिल्लाहरूमा आगामी फागुन 21 गते नै निर्वाचन गराउन सम्भव रहेको बताएका छन्। हिमाली जिल्लाहरूमा निर्वाचनको तयारी, सुरक्षा व्यवस्थापन र भौगोलिक सुरक्षा व्यवस्थापन तथा भौगोलिक चुनौतीको स्थलगत निरीक्षणको क्रममा बिहिबार सोलुखुम्बु पुगेकी उनले सोलुसहित हिमाली जिल्लामा तोकिएको मितिमा निर्वाचन सम्पन्न गर्न सक्ने अवस्था रहेको बताएका छन्। प्रधानमन्त्री कार्कीले कुनै पनि बहानामा निर्वाचन सार्ने अवस्था नरहेको उल्लेख गरेका छन्। उनले पनि देशलाई अस्थिरताको चक्रबाट मुक्त गर्न फागुन 21 गतेको निर्वाचनको विकल्प छैन। हिमाली भेगमा चुनौतीलाई मध्यनजर गर्दै सरकारले आवश्यक सबै व्यवस्था गरिसकेको छ। प्रधानमन्त्री कार्कीले निर्वाचन भयरहित, शान्त, निष्पक्ष र धाँधली रहित ढङ्गबाट सम्पन्न हुनेमा ढुक्क रहन आम मतदाता, राजनीतिक दल तथा उम्मेद्वारलाई आग्रह गरेकी छन्। सरकारको सम्पूर्ण ध्यान सौहार्दपूर्ण वातावरणमा निर्वाचन सम्पन्न गराउनु केन्द्रित रहेको जनाउँदै उनले सम्बद्ध सबै निकायलाई आफ्नो सम्पूर्ण ध्यान केन्द्रित निर्वाचनमा दिनुपर्ने बताएका छन्। जिल्ला सुरक्षा समितिसँगको ब्रिफिङमा प्रधानमन्त्री कार्कीले मतदाताले कुनै पनि किसिमको डर, दबाव र प्रभाव बिना मतदान गर्न सक्ने वातावरण सिर्जना गर्न विशेष निर्देशन दिएकी छन्। त्यस्तै अरबौंको ऋणबाट मुक्त हुन दुर्गा परसाईले कहिले कसलाई ठिक त कहिले कसलाई ठिक भन्दै जनतामा अफवाह र भरम फैलाउन उद्यत रहेका छन्। मेडिकल व्यवसायी तथा राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ अभियानका संयोजक दुर्गा परसाईले देशमा डिप स्टेटको जगमा नयाँ राजनीतिक शक्तिहरू उदाएको गम्भीर आरोप लगाएका छन्। बिहिबार पत्रकार सम्मेलन गर्दै परसाईले काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह, राजसपा सभापति रवि लामिछाने, काङ्ग्रेस महामन्त्री गगन थापालाई पश्चिमा शक्ति केन्द्र एजेन्टको संज्ञा दिँदै देशलाई युक्रेन बनाउने खेल भइरहेको दावी गरेका छन्। उनले आगामी फागुन 1 गते राजा ज्ञानेन्द्रलाई स्वागत गर्न निषेधाज्ञा तोडेर एयरपोर्ट जान समर्थकलाई आह्वान समेत गरेका छन्। परसाईले पत्रकार सम्मेलनमा विभिन्न भिडियो क्लिपहरू देखाउँदै नेपालमा National Endowment for Democracy ND र पश्चिमा शक्तिहरूको नाङ्गो हस्तक्षेप भइरहेको जिकिर गरेका छन्। उनले नेपालका लेखे पढेका र आफूलाई एलिट वर्ग ठान्नेहरू यो डिप स्टेटको मतियार बनेको उनले आरोप लगाएका छन्। परसाईले सार्वजनिक गरेको भिडियोमा मन्तव्यमा बालेन शाह जस्ता पात्रहरू विदेशी फन्डिङमा परिचालित भएको र उनीहरूले नेपालमा सामाजिक सञ्जालको अल्गोरिदममा कब्जा गरेर जनतालाई भ्रमित पारिरहेको दावी गरेका छन्। परसाईले सन् 2013 र 14 देखि नेपालमा फेरि तिब्बतको एजेन्डा स्थापित गर्न पश्चिमाहरूले लगानी गरिरहेको दावी गरे। उनले अहिलेको नयाँ राजनीतिक दल र पात्रहरूलाई प्रयोग गरेर नेपालको हिमाली क्षेत्रमा नयाँ दललाई दलाई लामा जन्माउने र चीन विरुद्ध नेपाललाई प्रयोग गर्ने रणनीति बनिरहेको दावी गरेका छन्। उनले पनि अहिलेको जेनजी मुभमेन्ट र सिंहदरबार, सर्वोच्च अदालत आगो लगाउने घटनाहरू यही योजना अन्तर्गत भएका हुन्। बन्द कोठाभित्र बसेर योजना बुन्ने बालेन र रवि सहितका नेताहरूलाई पनि सडकमा आगो लगाउन उत्तिकै दोषी ठहराएर कारवाही हुनुपर्छ। उनले गोविन्द केसीको अनसनदेखि विवेकशील साझाको उदयसम्म सबै पश्चिमाको 13 वर्ष पुरानो गुरु योजना भएको तर्क गरेका छन्। उनले युक्रेनमा जेलेन्स्कीहरूलाई यसरी सामाजिक सञ्जालबाट हिरो बनाएर देशलाई युद्धमा धकेलियो, नेपालमा पनि त्यही मोडेलमा बालेन र रविहरूलाई अगाडि सारिएको उनले आरोप लगाएका छन्। परसाईले देश अस्तित्व जोगाउन अब राजसंस्थाको विकल्प नभएको भन्दै फागुन 1 गते राजा ज्ञानेन्द्रलाई स्वागत गर्न त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा उत्रिन अपिल गरेका छन्। काठमाडौँ प्रशासनले तोकेको निषेधाज्ञा क्षेत्रको प्रवाह नगरी घेरा तोडेर जान चेतावनी दिएका छन्। प्रशासन र प्रहरी प्रमुखलाई चुनौती दिँदै उनले भने, राजा आउने कुरामा निषेध गर्ने हो के हो? तिमीहरूसँग दम छ भने राजालाई हत्कडी लगाएर देखाऊ। यदि तलमाथि गरियो भने भोलि नै निर्मल निवास घेरेर राजालाई नाराघिटीमा लगेर गद्दीमा राख्छौँ। उनले आफू पटक पटक जेल जान तयार रहेको तर देश सिद्ध्याउने खेलको साक्षी नबस्ने बताएका छन्। उनले राजा ज्ञानेन्द्रलाई पनि अब डराएर नबस्न र जनताले बोलाइसकेकाले आँट गरेर अगाडि बढ्न सुझाव दिएका छन्। आफ्नो मन्तव्यको क्रममा परसाईले पुराना दलका नेताहरू केपी शर्मा ओली, शेरबहादुर देउवा र पुष्पकमल दाहाल प्रचण्डलाई पनि सच्चिएर आउन आग्रह गरे। उनले भने, यदि केपी ओलीले बौद्धिक सनातन हिन्दू राष्ट्र र राज संस्था स्वीकारेर आउँछन् भने हामी उनीहरूलाई साथमा लिएर जान तयार छौँ। उनले वामपन्थी राष्ट्रवादी हुने भए पनि राजाको टाउकोमा प्रहार गरेर गल्ती गरेको टिप्पणी गरेका छन्। देश अप्ठ्यारोमा परेको अब राजा बोक्ने, देश बोक्ने र धर्म बोक्नेहरू एक ठाउँमा उभिनु पर्ने उनको भनाइ छ। परसाईले अहिलेको व्यवस्था र सरकारले गराउने चुनावको कुनै औचित्य नभएको बताए। उनले 90% जनतालाई चुनाव नचाहिएको दावी गर्दै यो केवल चुनाव विदेशीको इसारामा सत्ता कब्जा गर्ने प्रपञ्च मात्र भएको जिकिर गरेका छन्। यो चुनाव होइन, यो देश विदेशी हातमा सुम्पने खेल हो, त्यसैले चुनाव हुन दिँदैन। उनले भने, आफ्नो अभियानले बैंकको ब्याजदर 16%देखि 6%मा झारेको दावी गर्दै व्यापारी र सर्वसाधारणलाई आफ्नो आन्दोलनको साथ दिन आग्रह गरेका छन्। त्यस्तै नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले जेनजी आन्दोलनमा जलाइएको आफ्नो बुवाको घर अवलोकन गरेका छन्। भद्रपुर 1 स्थित हिमालीमा रहेको बुवाको घर गत भदौ 23 र 24 गते जेनजी आन्दोलनमा जलाइएको थियो।
फर्किने क्रममा अध्यक्ष ओलीले जलेको घर हेर्न श्रीमती राधिका शाक्यसहित हिमाली पुगेका थिए। घर जलेपछि पहिलो पटक उनी हिमाली पुगेका हुन्। अध्यक्ष ओलीलाई छिमेकीहरूले बुवाको हालखबर सोधेका थिए। बुवालाई हेर्न पाउँदैन भन्ने जिज्ञासामा जवाब दिँदै ओलीले भने, यो जलेको घर हेर्न कसरी पठाउनु, यो घटनाबारे बुवालाई थाहा पनि दिएको छैन। झापा 5मा चुनावी भेटघाटमा आएका ओली एक साता मतदातासँग बिताएर बिहिबार काठमाडौँ फर्किएका छन्। नेपाली काङ्ग्रेसका पूर्व सभापति शेरबहादुर देउवाले सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री कमलबहादुर शाहलाई प्रदेश सरकारको तर्फबाट भयरहित वातावरणमा निर्वाचन सम्पन्न गराउन तथा काङ्ग्रेसका उम्मेद्वारहरूलाई विजयी बनाउन सक्रिय रूपमा लाग्न निर्देशन दिएका छन्। बुधबार महाराजगञ्ज स्थित आफ्नै निवासमा भएको भेटघाटको क्रममा देउवाले उक्त निर्देशन दिएको मुख्यमन्त्री शाहका प्रेस संयोजक डम्बर बमले जानकारी दिए। भेटको क्रममा देउवाले काङ्ग्रेस लोकतन्त्रमा विश्वास गर्ने पार्टी भएकाले लोकतन्त्रको सुदृढीकरणका लागि निर्वाचनमा सबै नेता कार्यकर्ता पूर्ण रूपमा समर्पित हुनुपर्ने बताएका छन्। स्वच्छ, निष्पक्ष, शान्तिपूर्ण वातावरणमा निर्वाचन सम्पन्न गर्नु अहिलेको अपरिहार्यता हो र त्यसलाई काङ्ग्रेसलाई विजय बनाउन इमान्दार भूमिकाका साथ निर्वाह गर्नु देउवाले भनेका छन्। उक्त भेटको क्रममा देउवा पत्नी तथा पूर्व परराष्ट्र मन्त्री डाक्टर राजकुमार देउवासँग पनि मुख्यमन्त्री शाहको भेट भएको थियो। देउवा दम्पतिले सो अवसरमा मुख्यमन्त्री शाहको स्वास्थ्य अवस्थाबारे चासो व्यक्त गरेका थिए। पूर्व राजा ज्ञानेन्द्र शाह झापाबाट काठमाडौँ आउने कार्यक्रम सार्वजनिक भएपछि राजावादी समूहले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा स्वागतको तयारी थालेका छन्। शुक्रबार दिउँसो 12 बजे विमानस्थलमा भेला भएर स्वागत गर्न आह्वान गरिएको छ। राजावादी उक्त तयारीलाई मध्यनजर गर्दै स्थानीय प्रशासनले सम्भावित सुरक्षा चुनौतीको मूल्याङ्कन र विश्लेषण सुरु गरेको छ। जिल्ला प्रशासन कार्यालय काठमाडौँले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको गोल्डन गेटभित्रको क्षेत्रमा निषेधाज्ञा जारी गरेको जनाएको छ। उक्त निषेधाज्ञा फागुन 1 गतेदेखि एक महिनासम्म लागू गर्ने बताइएको छ। सुरक्षा अवस्थाको समीक्षा गर्न बिहिबार जिल्ला सुरक्षा समितिको बैठक बोलाइएको छ। जिल्ला प्रशासन कार्यालय काठमाडौँमा आयोजित बैठकमा जिल्ला स्थित सुरक्षा निकायका प्रमुखहरू र प्रमुख जिल्ला अधिकारी सहभागी छन्। जिल्ला सुरक्षा समितिबाट सुरक्षा रणनीतिबारे आवश्यक निर्णय लिने प्रमुख जिल्ला अधिकारी ईश्वरराज पौडेलले रातो पार्टीलाई जानकारी दिएका छन्। जिल्ला प्रहरी परिसर काठमाडौँमा एसपी पवन भट्टराईले विमानस्थलभित्रै स्वागत गर्न जाने आवश्यकका सामग्री सामाजिक सञ्जालमा प्रकाशित भएको उल्लेख गर्दै त्यसलाई सुरक्षा चुनौतीको रूपमा लिएको छ। उनका अनुसार विमानस्थलभित्र 5 जनाभन्दा बढीलाई भेला हुन दिने छैन। बाहिर हुन सक्ने प्रदर्शन र भेलालाई ध्यानमा राख्दै आवश्यक संख्यामा सुरक्षा परिचालन गरिने उनले बताए। जिल्ला सुरक्षा समितिको निर्णय अनुसार सुरक्षा व्यवस्था कडा पारिने जनाइएको छ। प्रदर्शनमा राजेन्द्र लिङ्गदेन नेतृत्वको राप्रपा, दुर्गा प्रसाई नेतृत्वको महाअभियान, नवराज सुवेदी नेतृत्वको संयुक्त जनआन्दोलन समिति सहितका राजावादी सङ्घ संस्थाहरूले सहभागिता जनाउने बताइएको छ।